यो चाहिँ आफ्नै बारीको यो अचार बनाउने। हिजो खोजेर ल्याएको यो माछा यी। Hi everyone, good morning all. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज फेरि हजुरहरूको सामु बिहान बिहानै नयाँ भिडियो लिएर उपस्थित भएकी छु। यहाँ रुगा लाएर फेरि गाउँतिर यस्तो चिसो मौसम छ नि त, बिहान बिहान यस्तो चिसो हुन्छ, बेलुकामा चाहिँ सिराक ओढेर सुत्नुपर्ने अवस्था छ। उता गैँडाकोटतिर भए हेर्नु पङ्खा नलाई सुत्नै सकिँदैन नि त। अनि बिहान बिहानै हजुरहरूको सामु फेरि नयाँ भिडियो लिएर उपस्थित भएकी छु। भिडियो के छ भन्नुहुन्छ भने हजुरहरूलाई हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ बिहान बिहानै यहाँ बर्खाको टाइममा है, यहाँ पुरै घाँसहरू के घाँस उम्रेछ क्या यो आँगनमा। यहाँ आँगनमा हेर्नु सब घाँस उम्रेछ। यहाँ चाहिँ फुलहरू छ, सासु मम्मीले यहाँ फुलहरू रोपेर राख्नु भएको। तिहारमा बेसी फुल्छ यो, अब तिहारलाई हुन्छ कि पहिल्यै अब फुल्छ है। फुल चाहिँ टन्नै रहेछ, कोही सानो बिरुवाहरू रहेछ। यहाँ ठुलो एउटा बोट थियो कि, अनि त्यो बोट सबै यो बिउहरू होला नि त, सब बारीभरि छ। अनि पुरै अनि यति चाहिँ मैले हिजै उखालेर राखेको के यहाँ। अनि यो सानो त सकिँदै सकिँदैन के यो उखाल्न, यो चाहिँ अलिक ठुलो भएपछि मिल्छ। बाजु कुला गोठानु रहा ए। अनि यो चाहिँ सानो सकिन्न। र बाजे फेरि गोठमा गएर पनि आइसक्नु भएछ। म चाहिँ बल्ल उठेछु। चरा कराउँदै हिँड्छु। यसले हो कि मकै खाने किरी हो कि किरी। अनि उखाल्न लागेको सबै सबै झाडी भइसकेको छ कि। यो फेरि हातले उखाल्दाखेरि यति साह्रो भए है, यो पार जस्तै हो कि यो मलले गर्दाखेरि हो कि। बर्सल छ नि त त्यहाँको, सबै मल बगाएर ल्याउने, त्यही भएर सबै यस्तो झाडी झाडी भएर आँगनमा नि यस्तो झार देख्यो भने त आउने मान्छे, पाहुना आउने मान्छेले नि मान्छेहरू नि हाँस्छ नि त, त्यही भएर सफा गर्नु लाग्छ है गाइसहरू। म चाहिँ यसरी खन्ने अनि यसरी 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 गरेर यो झार फेरि उता। निमाले सिकाउनु भएको के मलाई यसरी हो भनेर। अब हातले उखालेर नि आउँदैन है निमा, सकिँदै सकिन ढिलो हुन्छ हातले उखालेर बस्यो भने। हिजो अन्तर अन्तर। अहिले चाहिँ यति नै छोडिदिन्छु साथीहरू, यति चाहिँ उखाल्यो है, हात दुखेर हैरान के हेर्नु। अलि यो कुतो समाउने बेलामा यसो बल गर्ने बेलामा दुख्छ क्या, दुइटै हात दुख्यो। अनि अब चाहिँ यत्तिकै छोडिदिन्छु, भोलितिर बिस्तारै बिस्तारै उखाल्ने, सबै एकैचोटि उखाल्न कहाँ सकिन्छ है। अब अहिले चाहिँ यति नै छोडिदिन्छु कुखुराहरू मजाले त्यहाँ। अघि मैले खनेको ठाउँ हेर्नु न। आएर निकाल्दै खाँदै गरिरहेछ। सो साथीहरू, अहिले चाहिँ यत्तिकै छोडिदिन्छु। यति त गऱ्यो, अलिअलि भयो नि, उज्यालो भयो नि त। हिजो यसरी यस्तो नाङ्लोमा सुकाएर राखेको थियो। यो चाहिँ पा छ। आज चाहिँ यसलाई चिरिप्प बनाउनुपर्छ पकाएर। हाम्रो गाउँघरतिर चाहिँ यस्तोमा, यो चाहिँ पाती हो, पाती त्यो सुकेको हो, त्यो यसरी भाँचेर ल्याउने अनि आगो बाल्न सजिलो हुन्छ कि। यो बालेर कति खोलामा राति राति पा खोज्न जान्थ्यौँ हामी पहिला पहिला। अहिले चाहिँ गएन, नत्र यही हो लाइट। पहिला पहिलाको हाम्रो लाइट भने यति ठुल्ठुलो मुठा बनाउँथ्यो, मारा जाने बेलामा लिएर आउने, अनि त्यसपछि त खोलामा जाने बेलामा मजाले बालेर जाने। लाइटको साटो यही मच्छर त्यसरी बाल्यो गयो गरिन्थ्यो कि। अब चाहिँ खाना पकाउनु पर्यो साथीहरू। यहाँ चाहिँ जति लिपे नि त्यही हो, बिहान भर्खरै लिपेर राखेको हेर्नु, यस्तो भइसकेछ यो चिल्लो कालो। यता त भुइँ त चिसै छ है, यहाँ उक्की भयो हेर्नु नि दाउराले गर्दाखेरि। जति लिपे नि यता चाहिँ अलि राम्रै छ। यो भात, यो तेलको छिटा पर्ने ठाउँमा कालै हुन्छ क्या। बिस्तारै बल्छ अब आगो। भयो, यो चाहिँ यत्तिकै छोडिदिन्छु। उम्लेपछि फेरि निकाल्ने यो ढक्कन। उम्लेको आमा चलाएको चला गर्दाखेरि नि बेसरी गिलो भयो है खाना। त्यही भएर किन हो भा त्यसै गिलो बनाएको भन्नुभएको के अरे, आज नचलाइकन राख्छु, कस्तो हुने रहेछ। मनै परेन है कि गिलो भएर, खोलेको जस्तो भएर कि। यहाँ मैले कालो कराही बसाली भ्याएको छु है। कालो कराही अनि पानी अनि टक्क लगाएर यहाँ अब दाल पकाउने। यो चाहिँ मैले अदुवा है, अदुवा पिसेर राखेको। यो कालो दालमा चाहिँ, यो कालो दाल हेर्नु, पुरै धोएर पनि भिजाएर राख्नु भएको छ निमाले, अलिक छिटो पाक्छ अरे कि, भिजाएर राख्यो भने। यो राखिदियो। अनि यो मैले पिसेर राखेको अदुवा राख्यो। अनि अलिकति तेल राखिदिने, तेल राख्यो भने चाहिँ माथि उठेर जान्न नि त यो अहिले दाल उम्लेको बेलामा, नत्र सबै बाहिर जान्छ। बेसार, नुन, भयो, यत्तिकै छोडिदिने भयो। दाल राख्यो, बेसार, नुन राख्यो, यत्तिकै राखिदिने, अहिले उम्लिन्छ मजाले। आगो त मजाले बल्यो है। यति धेरै कपडा छ धुने है, तन्नाहरू। अनि यता गाउँमा आएको बेलामा लगाएर राख्ने यतै कपडा, अनि फेरि जाने बेलामा धोएर जाने, अब ल्याउने लाने झ्याउ हुन्छ नि त। अब यति धेरै कपडा धुनु छ, अब यो धोइन्जेलसम्म त मेरो दाल पनि पाक्छ। दाल उम्लेको हेर्नु न साथीहरू, आलु त सबै उम्री भएछ है, बिउ राख्न मिल्ने पो भएछ त। पकाउने हो कि यो बोकेर नफालिकन पकाउने। यो चाहिँ यहीँ गाउँमै लगाएको है, यो बारीमा। निमाले के अरे पकाउन सजिलो हुन्छ भनेर यहाँ निकालेर राख्नु भएको रहेछ। यो भेन्टा मिसाएर पकाइदिन्छु, यो धेरै होइन, यति भए पुग्छ। अनि खाने मान्छे चारजना छ। यो दाल अनि यो अनि माछा पकाउने के, यो चाहिँ धोएर राख्छु। यो एकछिन भिजाएर राख्नु पऱ्यो कि। हेर्नु न, मौरी आएर बसेछ। यो मौरीले नि झुक्किएर छोइहाल्यो भने पनि टोकिदिन्छ कि फेरि। एकछिन यो यत्तिकै राखिदिन्छु। मजाले यो एउटा हातले क्यामेरा समाउने, एउटा हातले भिडियो बनाउने, एउटा हातले काम गर्ने, एउटा हातले भिडियो बनाउने, क्यामेरा समाउने भन्यो। कता कता पुग्छ के यो हड्डी नभएको जिब्रो। यत्तिकै भिजाएर राख्छु, अहिले फेरि धोएर काट्ने। अब म चाहिँ यहाँ भेन्टा टिप्न जान्छु है बारीमा। यो भन्टा छ कि छैन भन्टा। हेर्नु न यो सयपत्री फुल, अब फुली मखमली के बिर्सेर सयपत्री। ए, मैले के के बोल्छु बोल्छु कि। यो चाहिँ आफ्नै बारीको भेन्टा टिप्नु पर्यो। यो अचार बनाउने। बेसी फले भेन्टा त। यति टिप्यो, अझै कति टिप्ने हो कुनि। मलाई फेरि खासै मन पर्दैन है।
भेन्टाको तरकारी। ए भेन्टा कति हो कति हो भेन्टा त। ए टमाटर पनि फल्या रहेछ, पुरै टमाटर फल्या रहेछ। फेरि यहाँ अर्को बोटमा यसरी फलेको छ भेन्टा। एउटै उसमा दुईटा दुईटा फलेछ है। एउटा मात्र टिप्छु, यति भयो। यति भएपछि यहाँ एउटा कलिलो टिप्छु। ए खुर्सानी हेर्नु, खुर्सानी। है ला, यो मखमली फुल त तिहारलाई नआउने रहेछ। फुली भ्याएको नि के काम, अलिक छिटो भएछ कि। यति टिप्यो मैले, देखाउने मान्छे नि छैन, भिडियो समाउने क्यामेरा समाउने मान्छे नभएपछि आफैले देखाइदिन्छ। यति टिपेर ल्याएँ मैले। अब मैले यो के अरे भेन्टा आलु काटेर राख्नु पर्यो, तरकारी बनाउने। अचार। यो हाँसिया नि निकै ला रहेछ। जबरजस्ती बेसरी काटौँ भने यस्तो लाएको छ यो खुर्पा, हात काट्यो भने त काट्यो काट्यो नि साथीहरू। त्यही भएर जोगाई जोगाई काट्नु परेछ। त दाल पाकिराख, छिप्पी भ्याएछ कि यो। आलु चाहिँ मनपर्छ है मलाई, आलु फेरि मेरो फेभरेट हो नि आलु साथीहरू। गिटीमा बेली झार त्यही फुल टिपेर लगाइदेऊ मायालाई, मायालाई सम्झी खाएको भात नि। जानेन मैले त। गिटीमा बेली छ त्यही फुल टिपेर लगाइदेऊ मायालाई। आलु र भेन्टा यति पकाए, यति यति काटेँ है मैले चाहिँ। अब यो पकाउने। हिजो खोजेर ल्याएको यो माछा यी, अब यसलाई मजाले पकाउनु पर्यो। यहाँ सानो टाप्के राखिसकेको छु मैले पकाउने भनेर।
रेड भएन। भएन रेड।
यति नै हो के?
त्यो भात देखाउने।
यता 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 पकाएको। यो गङ्गाटार त नराख्ने के, गङ्गाटार त हिजै फाल्नु गर्ने रहेछ बिर्सेँ।
त अलिअलि बसाउँदो रहेछ कि बिग्रिहाल्यो।
भयो। भयो।
फेरि एउटा बाबु। हाम्रो माछा पाक्यो है साथीहरू। भयो त मजाले झारेर अब निकालेर यहाँ बोर्डोमा राख्छु। फेरि यहाँ तरकारी बनाउनु पर्छ नि त। यति भयो। ल है साथीहरू, मेरो तरकारी पनि पाक्यो। यो आलु र भेन्टा पाकिसक्यो। हरियो मकै खानु पर्यो। हरियो मकै क्रेम क्रेम पोलेर छ। मकै चाहिँ खाएको खाएछु म त गाउँमा। मकै पोल्दै खाँदै कस्तो तातो छ। म फेभरेट हो हरियो मकै।
Seperti ini.
तातो तातो खाने मजा बेग्लै हुन्छ क्या। भयो।
भयो।
खाना पस्काउँदैछु म साथीहरू।
यसले मान्छे छिटो राम्रो छिटो नौकिटा दिएपछि नि। फेरि न बेसी राम्रो फेरि नगर्नमा
भात पनि देखाउने।
राम्रो छिटो नौकिटा दिएपछि छिटै छ नमा बर्खा अरू बेलामा आउने नि त। पक्कै फेरि बेला मरा अरू बेलामा
तिमी कति खाने?
One. One. भयो।
पकाइ पकाइ दालसँग भात खाने होला नि तिमी है।
मराले नि फेरि त।
यता भाततिर देखाऊ है, म पस्काउँछु है।
खान्छ कि बाबु? भछ भछ मम्मीतिर देखो।
भात।
भयो। भयो।
Wow, warna yang sempurna.
खाना खानु पर्यो साथीहरूमा त।
Satu hal lagi. Ah, bagus ya. Sekarang aku siap. Ah, dia ada di sini. Hei, apa kabar?
Hei.
Aku tahu. Aku bawa makan siang. Kamu mau sandwich?
Enggak, makasih.
मेरो माछा
Kita nggak makan.
Oke, aku makan sendiri aja. Tambahin bawang putih dikit. Aku suka.
Oh, tidak.
Apa?
आज चाहिँ मैले बिहानै उठेर यहाँ झारहरू उखाल्यो अनि होइन खानाहरू पकायो अनि खायो। थुप्रै कपडाहरू पनि धुनु थियो, कपडा पनि धोयो। अनि आज चाहिँ हामी गैँडाकोटतिर जान लागेको। अब आउने बेलामा कपडा लाएर आउँछौँ नि, अनि फेरि त्यो सबै धोएर अनि जाने, अनि आउने बेलामा फेरि ओछ्याएर सुत्नुपर्छ। यस्तो रहेछ क्या माटोको कपडाहरूमा चाहिँ अलि उता सिमेन्टको उसमा कपडामा सिमेन्टमा मात्र बसेको बानी भएर यता माटोमा चाहिँ अलि एलर्जी निस्किने चाहिँ सबै एलर्जी निस्केर हैरान छ। अनि त्यही भएर सबै कपडा धोएर राखेर जानु लाग्यो। अनि सासु मम्मीले चाहिँ सबै निकालेर राख्नुहुन्छ, पानी आउन नि बेर छैन, अनि निकालेर राखिदिनुहुन्छ अरे। त्यही हो आजको भिडियो चाहिँ। यहाँ आँगन सफा गरेको सबै भिडियोहरू मैले राखिसकेको छु, झारहरू उखालेको। अनि मेरो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।